हेलो हेलो हजुर नमस्कार सबैजनालाई नमस्कार। मैले चाहिँ यो नयाँ नयाँ सुरु अहिले स्टार्टिङ भ्लग गर्दैछु, सबैले माया गरिदिनु होला। र आजको मेरो विशेष चाहिँ मकाउबाट गन्जौ एयरपोर्ट, जुहाई एयरपोर्ट कसरी जाने, मकाउबाट बोर्डर गेट हुँदै कसरी जाने भन्ने जानकारी दिनु गइरहेको छु। अहिले चाहिँ म खासमा यो पुन्टे अगाडि ठ्याक्कै यो पुन्टे सोपिटल अगाडि ठ्याक्कै सोपिटलको अगाडि बस स्टपमा छु। यहाँनिर चाहिँ बसहरू 3 नम्बर 3H अनि MT4 1 number यहाँबाट चाहिँ जान्छ। तपाईँहरू जुन चढेको हुन्छ उता 25 B 25 number पनि जान्छ पर परबाट। यहाँनिर चाहिँ म अहिले 3 नम्बर गाडीमा चढ्नु गइरहेको छु। अहिले चाहिँ 3 नम्बर गाडीमा चाहिँ चढ्नु गइरहेको छु। अहिले म मकाउ अहिले चाहिँ म यो 3 नम्बर गाडीमा चढेको छु, गाडीमा जाँदैछु अहिले चाहिँ। तपाईँहरू पनि यहाँबाट 3 नम्बर 3H MT4 चढेर जान सक्नुहुन्छ।
今次就行下啫嘛，啊冇記得嘢，我冇特別翻工啊。我日間我嗌我翻7點啊。
有啲人生活有壓力嘅，每日自己生活都咁苦啊！你撩下佢，咪俾冧死咯，就係咁簡單，冇原則。
ल फाइनल्ली अहिले चाहिँ म बोर्डर गेट आइपुग्नु लाग्यो। अब एक स्टोप बाँकी छ, यहाँनिर चाहिँ जम्मा एक स्टोप बाँकी छ बोर्डर गेट आउनुको लागि चाहिँ। म अहिले 3 नम्बर गाडीमा सोर गरिरहेको छु।
佢自己都唔係幾想活落去，話俾你聽。
तपाईँको अब चाहिँ यो लास्ट गाडी अन्डरग्राउन्ड छिर्छ, अन्डरग्राउन्डमा चाहिँ ओर्लिने अन्तिममै यही हो। तपाईँहरूको जुन गाडीमा आए पनि तपाईँहरू MT4 1 number 3 number number 3 होइन 3H जुनमा आए पनि यही अन्डरग्राउन्डमा ओर्लिने। यहाँनिर जति पनि गाडीहरू यहीँबाट लाग्छ। फर्किँदा पनि यहीँबाट आएर फर्किने हो। ट्याक्सीमा आउनुहुन्छ भने चाहिँ माथि हुन्छ, ओह्राल्छ। यो चाहिँ अन्डरग्राउन्डमा ठ्याक्कै अन्डरग्राउन्डमा आइपुगेँ म। यहाँबाट लाग्छ जति पनि गाडीहरू अन्डरग्राउन्डमा ठ्याक्कै छ हालेछु। ल अब यहाँबाट माथि उक्लिने ठ्याक्क यो माथि एलिभेटरबाट माथितिर सर्लक्क उक्लिने गइरहेको छु म चाहिँ अहिले एलिभेटरमा चढेर। ठ्याक्कै त जति पनि तपाईँहरू आउनु चाहिँ यहाँ मुनि अन्डरग्राउन्डमा ओर्लिने बसमा आउनुहुन्छ भने चाहिँ बस बाइक ट्याक्सीमा आउनुहुन्छ भने ट्याक्सीमा चाहिँ माथि नै हो। बसमा आउँदाखेरि चाहिँ जति पनि यो लास्ट स्टेसन 3 नम्बरबाट आउँदाखेरि चाहिँ तपाईँको ठ्याक्कै 5 नम्बर 5वटा स्टेसनमा आइपुग्नुहुन्छ। जब तपाईँ अन्डरग्राउन्ड देख्नुहुन्छ तपाईँ यहाँ अन्तिम स्टेसन यहीँ हो भन्ने थाहा पाउनुहोस् है। यहाँबाट जति पनि यताबाट चाहिँ एक्जिट भइरहेको छ है, यताबाट एक्जिट भइरहेको छ, यताबाट इन भइरहेको छ यहाँनिर तपाईँको। अब यो ट्याक्सीहरू चाहिँ यहाँ ओर्लिन्छ, यहाँ ठ्याक्कै ट्याक्सीहरू चाहिँ यहाँ लाग्छ। अब तपाईँहरू यहाँनिर यस्तो छ अहिले तपाईँको ट्याक्सीहरू चाहिँ यहाँ माथि नै लाग्छ है, ट्याक्सीहरू चाहिँ माथि नै लाग्छ। बस मात्रै हो अन्डरग्राउन्डमा। अहिले त जति पनि यो मान्छेहरू जाँदैछ नि फलो त्यतै गर्नुहोस् है, जति पनि फलो गर्नुहोस्। यता मान्छेहरू जति पनि जाँदैछ उनीहरूलाई फलो गर्नुहोस्। तपाईँहरू नयाँ हुनुहुन्छ भने त्यस्तो केही छैन, इजी छ, एकदम इजी छ। यहाँबाट आउने, यहाँ बोर्डर गेट आइपुग्ने, यहाँ बोर्डर गेटबाट चाहिँ यसरी मान्छे फलो गर्ने, जता जाँदैछ त्यतै पछि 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 लाने। अब यहाँ एउटा एलिभेटर आउँछ, एलिभेटरबाट चढ्ने, माथि डिपार्चर हल लेखेको छ, त्यहाँनिर जुहाई डिपार्चर हल लेखेको छ कि। यहाँबाट माथि सर तपाईँहरू माथि जाने, यहाँ माथि उक्लिने, यहाँ माथिबाट सर माथि उक्लिने।
यसरी तपाईँहरू यहाँ माथिबाट उनीबाट माथि एलिभेटरमा जाने। यहाँ आइसकेपछि तपाईँहरू यहाँ एटिएमहरू छ, यहाँबाट पैसा निकाल्न सक्नुहुन्छ। यहाँ एटिएमहरू छ विभिन्न ब्याङ्कको। अब यहाँनिर चाहिँ तपाईँ ठ्याक्कै जहाँ लेखेको छ भिजिटर त्यहाँ चाहिँ जानु होला है। यहाँ धेरै छ, यहाँनिर धेरै छ, धेरै उयो छ। यो भिजिटर लेखेको ठाउँमा चाहिँ टक्कसँगले चाहिँ तपाईँहरू जानु सक्नुहुन्छ है त। यहाँ भिजिटर लेखेको ठाउँमा चाहिँ तपाईँहरू यो मकाउको हो, यहाँनिर चाहिँ मकाउको हो। अब यहाँबाट हामी जति पनि मान्छे फलो गर्दैछ, यहाँ कतिको चाहिँ उता आइडीवाला हुन्छ, उनीहरू चाहिँ आफै जान्छ होइन। हाम्रो चाहिँ जहिले पनि ऊ त्यहाँ भिजिटर हो, भिजिटर देख्नुभयो होला त्यहाँनिर भिजिटर हो। यहाँ अलिक जुम गर्नु मिल्दैन। भिजिटरमा तपाईँहरूले जहिले पनि याद गर्नु, मकाउदेखि बाहेक पासपोर्ट हुनेहरूले भिजिटरमा जानु होला है। तपाईँहरूले देख्नुभयो होला यहाँ लाइन लागेको, यो हाम्रो भिजिटरको हो, ठ्याक्कै यो भिजिटरको हो लाइन। यो भिजिटरमा ठ्याक्क लाइन लाग्नु है। यहाँ मकाउबाट तपाईँहरू जाँदाखेरि यो मकाउको इमिग्रेसन हो यो चाहिँ। अब यहाँ कटेपछि अर्कै, उता चाइनाको अर्कै छ। ल फाइनल्ली अहिले मैले यो मकाउको चाहिँ बोर्डर कट गरिसकेको छु, मकाउको इमिग्रेसन कटिरहेको छु। अब यो जति पनि छ नि मान्छेहरू यहाँ फलो गर्नु है, जति पनि तपाईँहरू नयाँ हुनुहुन्छ नि, जता जाँदैछ त्यतै फलो गर्दै जानु है यहाँनिर। ल यहाँ म चाहिँ अहिले जुहाई त पुगेको छैन, तर जति पनि यो मान्छे तपाईँको 5-6 मिनट लाग्छ कि हिँड्दै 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 आउनुको लागि चाहिँ 5-6 मिनट लाग्छ तपाईँको। अब यहाँ जुहाई ड्युटी फ्री देख्नुहुन्छ नि, अब चाहिँ नजिकै आउँछ। यहाँ अब चाहिँ चाइनाको बोर्डर आउन आँट्यो, चाइनाको इमिग्रेसन आउन आँट्यो। चाइनाको इमिग्रेसनमा चाहिँ एउटा पेपरमा चाहिँ लेख्नुपर्छ है, तपाईँहरू एउटा पेपरमा लेख्नुहोस्। अनि फोरेनर भन्ने काउन्टरमा जानुपर्छ जहिले पनि, फोरेनर भन्ने काउन्टरमा चाहिँ। तर तपाईँहरू नझुक्किनु होला, झुकिराखेको देख्छु धेरै मान्छेहरू मैले। फोरेनर भन्ने काउन्टरमा चाहिँ जानु होला, एउटा पेपरमा लेख्नु पर्ने हुन्छ कहाँ जानुहुँदैछ, पासपोर्ट नम्बर है तपाईँहरूले लेख्नुपर्ने हुन्छ त्यसमा। उता मकाउमा चाहिँ पर्दैन, यता चाहिँ अलिकति स्ट्रिक्ट इमिग्रेसन छ यता चाहिँ। तपाईँहरूले सजिलो छ, यहाँ जता मान्छे जाँदैछ त्यतै हिँड्दै हिँड्दै आउने हो, अब त्यस्तो गाह्रो छैन। यता अब आइहाल्यो, यो चाइनाको इमिग्रेसन हो यो चाहिँ। अब तपाईँको यहाँनिर चाहिँ एउटा यस्तो पेपर हुन्छ कि पेपरमा यहाँ आफ्नो नाम लेख्ने होइन, अनि date of birth, passport number, कहाँ जानुहुँदैछ यो यहाँ भर्ने, यहाँ सबै नो नो गरेर अनि सिग्नेचर गर्नुपर्छ है। जहिले पनि याद गर्नु, चाइना छिर्ने बेलामा चाहिँ तपाईँहरूले यो पहिला भरेर मात्रै उता चाइना इमिग्रेसनमा लाइन बस्नु है त, यो चाहिँ भर्नै पर्छ है। ल गाइज, फाइनली म यता जुहाई पुगेको छु। बल्ल बोर्डर क्रस गरेँ। अलिक छिटो बिहान भएकोले गर्दा आधी घन्टा जति लाग्यो मलाई टाइम चाहिँ। तपाईँहरू अलिक टाढा जानुहुँदैछ भने चाहिँ अलिक 1 घन्टाको, 1-1.5 घन्टाको चाहिँ ग्याप राखेर चाहिँ आउनु होला, किनभने यो चाइनाको इमिग्रेसन चाहिँ अलिकति टाइम लाग्छ, अलिकति उनीहरूलाई लेट पनि गराइन्छ। अब फाइनली यहाँ म जुहाई पुगेको छु। तपाईँको अब यो सिधा हेर्नुहोस्, यता हेर्नुहोस्, तपाईँको गन्जौ एयरपोर्ट जाने बस चाहिँ हो त्यहाँ पर यता लाग्छ भने जुहाईको चाहिँ तपाईँको यता लाग्छ है। यता ठ्याक्कै निक्लेपछि जुहाईको जाँदाखेरि चाहिँ ठ्याक्कै लेफ्ट साइड सिधै यो ट्रेन स्टेसन छ, ट्रेन स्टेसन छेउमा। यता गन्जौको एयरपोर्ट जाँदाखेरि चाहिँ यता सिधै यता जानु होला। र तपाईँको यहाँ अन्डरग्राउन्ड छ, एउटा अन्डरग्राउन्ड मार्केट म तपाईँहरूलाई देखाइदिन्छु। यहाँनिर चाहिँ तपाईँहरूले केही पैसाहरू साट्नु पर्छ भने उताबाट साट्नु पर्दैन। के अरे यहाँ मुनि चाहिँ जति पनि मार्केट छ उनीहरूले पैसा सारिदिन्छ, तपाईँले उता साटिराख्नु पर्दैन। यहाँनिर यो अन्डरग्राउन्ड तपाईँलाई सपिङ गर्नु मन छ भने पनि यहाँ मुनिबाट सर सपिङ गर्न जानुहुन्छ। यहाँ जति पनि छ आइटमहरू त्यो सबै छ यहाँनिर है, पैसा साट्नुदेखि लिएर सबै आइटमहरू सबै छ यहाँ। अब म चाहिँ तपाईँहरूलाई सुरुमा चाहिँ गन्जौ एयरपोर्ट जाने बस है, सिधै त्यता लान्छु है त तपाईँहरूलाई म। यसरी ठ्याक्कै निक्लेँ, म यहाँबाट निक्लेँ होइन, सिधै तपाईँहरू कहीँ जानु पर्दैन है, यो सिधै जाने, सिधै हेर्नु है, सिधै कहीँ दायाँ बायाँ गर्नै पर्दैन है। गन्जौ बस एयरपोर्ट जाने बस स्टपको लागि चाहिँ दायाँ बायाँ केही गर्नु पर्दैन तपाईँको।
ठ्याक्कै निक्लेपछि सिधै यसरी, सिधै यसरी खुल्ला ठाउँ छ, खुल्ला ठाउँ छ। ए वरिपरि तपाईँहरूले उ त्यो चार्मिङ होलिडे होटल होइन, त्यसकै मुनि छ क्या, ठ्याक्कै त्यसकै मुनि भन्दा पनि साइडमा यस्तो छ। ल यहाँनिर म परबाट हेर्दै सिधै आउँदैछु है, म सिधै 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 आउँदैछु है परबाट। म कहीँ दायाँ बायाँ केही त गर्नु पर्दैन है। ए वरिपरि यस्तो खुल्ला मैदान छ, खुल्ला ठाउँ छ, ठिकै छ, सजिलो छ, त्यस्तो गाह्रो छैन। तपाईँहरू नयाँ आउनु, नयाँ साथीहरू कसैले साथी छैन यताउति भनिराख्नुहुन्छ, सजिलो, त्यस्तो उयो छैन। ट्याक्सीमा आउनुभयो भने पनि सजिलै छ होइन, त्यहाँ अब टक्क आउने, मकाउ इमिग्रेसनको टाइम लाग्दैन, एकैछिनमा भइहाल्छ। यता चाइनाको चाहिँ इमिग्रेसन अलिकति टाइम लाग्छ, जहाँ जहाँ मान्छे फलो हिँड्दैछ त्यता फलो गर्दै हिँड्ने हो। अनि अब त्यस्तो झन्झटिलो छैन। तपाईँहरूको सामान बढी बढी भयो भने पनि त्यहाँनिर कुल्लीहरू पनि पाउँछ, एक डेढ सयमा यिनीहरूले यहीँ ल्याइदिन्छ। सामान बढी भयो भने एक्लै हुनुहुन्छ भने पनि उनीहरूलाई 100 रुपियाँ जति दिएपछि त्यहाँ ट्याक्सी स्ट्यान्ड छेउमा हुन्छ कि, त्यहाँनिर तपाईँहरूले लिन सक्नुहुन्छ। अब यहाँ फाइनली म यहाँनिर आइपुग्नु लागेँ। तपाईँहरूलाई गन्जौ मकाउबाट धेरै समस्या छ घर जानुको लागि चाहिँ, कि त अब हङकङ हुँदै जानु पऱ्यो कि त यता गन्जौ हुँदै। अहिले चाहिँ यो धेरैजना चाहिँ यो साउदर्न एयरलाइन्सको अहिले टिकटको रेट पनि अलिकति लो भइरहेको छ, त्यही भएर पनि सबैजना यतैबाट जान खोजिरहेको छ। तर अब कतिलाई चाहिँ पहिलोचोटि हुनाले अलिक अप्ठ्यारो हुन्छ नि त, त्यो हुनाले गर्दाखेरि चाहिँ ल अब यो ठ्याक्कै यहाँ म परबाट आएँ, सिधै यो सिधै आएको छु है, यसरी सिधै आएको छु। यो एउटा बाटो क्रस गर्ने, ठ्याक्कै यहाँनिर एउटा बाटो क्रस गर्नुपर्छ। अनि ओ त्यो यो हरियो हरियो देख्नुभयो नि तपाईँहरूले, ठ्याक्कै त्यहीँनिर है। यहाँनिर अब यो बाटो सिग्नल कट्नुहोस्, यहाँबाट सरर जाने। अब तपाईँहरूको यहाँ टाइम टाइममा लाग्छ। तपाईँहरू कम्तीमा पनि 2 बजीको बेलुकाको फ्लाइट छ भने 2 बजीको गाडी चढिसक्नुपर्ने हुन्छ है यहाँबाट बस। यहाँ फाइनल्ली ल बसहरू चाहिँ यही भित्रको हो, यो भित्रको बसहरू हो। बसहरू चाहिँ यहाँभित्र बस स्टप चाहिँ तपाईँको टिकट चाहिँ यहाँ लिनुपर्छ है, टिकट यहाँ लिनुपर्छ। टिकट लिने चाहिँ काउन्टर यही हो है, टिकट लिने चाहिँ यही हो है। यहाँबाट भित्र पस्ने, यहाँ लेखेको छ गन्जौ एयरपोर्ट एक्सप्रेस, यहीँनिर हो तपाईँको ठ्याक्कै यही हो है गन्जौ बस स्टप चाहिँ। तपाईँहरूको जाँदाखेरि चाहिँ यहाँ बिहानको 5:30 को 9 बजी, 11 बजी, 2 बजी, तपाईँ 2 बजीको गाडी चाहिँ चढिसक्नुपर्ने हुन्छ यो। अनि 3 बजीदेखि उताको चाहिँ भ्याउनुहुन्न है, भोलिपल्ट बिहानको फ्लाइट मात्रै भ्याउनुहुन्छ। तपाईँको यो कति प्राइस भने ठ्याक्कै पैसा चाहिँ लाग्ने भनेको 116 आरएमबी, 116।
117鸡吗？
यहाँनिर काउन्टर केटी मसँग बोल्नु खोज्दैछ। ल
这个是什么？
ल म चाहिँ अघिकै ठाउँमा आइपुगेँ। यहाँ हेर्नु, अघि म यहाँबाट गएको थिएँ, निक्लेको थिएँ, ठ्याक्कै सिधै जानुभयो गन्जौ एयरपोर्ट जाने बस सिधै जानुभयो। अब म लेफ्टतिर जाँदैछु, यता ट्रेन स्टेसन, ठ्याक्कै ट्रेन स्टेसनतिर जाँदैछु। तपाईँको ट्रेन चढ्नुभयो भने म नेक्स्ट टाइम तपाईँलाई बिस्तारै जानकारी दिन्छु ट्रेन पनि कसरी चढ्ने भनेर। तर ट्रेनबाट गएर चाहिँ एयरपोर्ट जानु अलिकति लामो। अब मेट्रो तपाईँलाई त्यहाँबाट मेट्रो थाहा छ भने त मेट्रोबाट जान सजिलो हुन्छ नि। अब ट्याक्सीमा त तपाईँको 150-200 रुपियाँ लिन्छ फेरि उता। अब ल हेर्नु, यता उता सिधै जानुभयो, यता चाहिँ लेफ्ट सिधै, लेफ्टको सिधै सिधै है। तपाईँहरूले यो एल होटल, यो चार्मिङ होटल याद गरे पनि हुन्छ। चार्मिङ होटलको उतापट्टि चाहिँ तपाईँको गन्जौ एयरपोर्ट जाने बस, यता एल होटलको यतापट्टि चाहिँ अपोजिट साइड चाहिँ जुहाई जाने बस स्टप। हुन त जुहाईबाट अहिले कमै जान्छ मान्छेहरू, त्यो पनि कोही कोही बेला जुहाईबाट पनि जानु सजिलै छ। हुन त ट्रान्जिट हुँदै जानुपर्छ, बेलुका फ्लाइट हुन्छ। बेलुका फ्लाइट हुनाले गर्दाखेरि चाहिँ तपाईँको छिन्दुमा बस्नुपर्ने हुन्छ। राम्रै छ त्यो पनि, बेलुका यताबाट फ्लाइट हुन्छ, बिहान पुगिन्छ, त्यो पनि ठिकै छ। कोही बेला सस्तो हुँदाखेरि त्यो पनि मैले देखाइदिइराखेको नि।
अब तपाईँले यो जुहाई एयरपोर्ट चाहिँ तपाईँले कति ट्याक्सीमा जानु भने 80देखि 100 रुपियाँ हो होइन, बसमा जानु भने चाहिँ 30 रुपियाँ हो। फेरि जुहाई एयरपोर्टको चाहिँ ट्याक्सीमा जानुभयो भने पनि सजिलै छ, 80देखि 100 रुपियाँ हो। अब यहाँ आइपुग्नु लागेँ म। यो बसहरू यहाँनिर लोकल बसहरू हो फेरि सबै, यहाँ 7 रुपियाँ 8 रुपियाँ भाडा तिरेपछि कहाँ कहाँ पुग्ने। यो लोकल बसहरू यो सबै यहाँनिर यो लोकल बसहरू सबै सबै लोकल बस। तपाईँको त्यहाँ निक्लिसकेपछि 2-3 मिनट हो गन्जौ एयरपोर्ट जाने बस। यता जुवाईको पनि त्यस्तै त्यस्तै हो, 3-4 मिनटमा तपाईँहरू आइपुग्नुहुन्छ। अब नयाँ नयाँ भिडियो बनाउँदैछु, माया गरिदिनुहोस् सबैजनाले। अब सिक्दैछु पनि हल्का बनाउनु होइन, हल्का बनाउनु सिक्दैछु पनि। अब त्यही त हो नि, कमी कमजोरी सुरु सुरुमा अलिकति भइहाल्छ, त्यो पनि जानकारीमूलक। अब कता कता ट्राभल गरेको छु भन्ने अरूलाई पनि, आफूलाई जानेको कुरा अरूलाई पनि थाहा दिँदै गइरहेको छु। ठ्याक्कै यही है। ल तपाईँहरू यता ट्रेन स्टेसन ठ्याक्कै अपोजिट साइडमा यो ट्रेन स्टेसन भयो, यो ट्रेन स्टेसन भयो तपाईँको यही हो जुवाईको बसको काउन्टर है। जुवाई एयरपोर्ट जाने बसको काउन्टर यही होला सायद। बस पनि तपाईँको यही हो ठ्याक्कै 5 बजीदेखि, बिहान 5 बजीदेखि तपाईँको कति 5देखि 11 बजीसम्म लाग्दो रहेछ यो चाहिँ ठ्याक्कै। जुवाई एयरपोर्ट पनि देखाइदिएँ है तपाईँलाई। जुवाई एयरपोर्ट होइन, जुवाई जाने, यो जुवाई एयरपोर्ट जाने बस स्टप यही हो है काउन्टर र ठ्याक्कै बसहरू यही हो लाग्ने। यतापट्टि यो जुवाई एयरपोर्टै लेखेको छ भित्रपट्टि, यस्तै सबै तपाईँहरूलाई थाहा भयो होला। यता ट्रेन स्टेसन हो है त, यता ट्रेन स्टेसन। ट्रेनमा पनि नेक्स्ट टाइम म तपाईँहरूलाई ट्रेनमा पनि कसरी टिकट गर्ने, कसरी होइन कहाँ पुग्ने गन्जौ जाँदाखेरि भन्ने म नेक्स्ट भिडियोमा तपाईँहरूलाई चाँडै नै अब यो गर्छु। आज चाहिँ म यति नै, अब बिस्तारै म सबै बनाउँदै जान्छु। आजलाई चाहिँ मैले यति नै यहीँ टुङ्ग्याएँ है। माया गरिदिनुहोस्, हेरिदिनुहोस् भिडियोहरू होइन। अब नयाँ नयाँ अहिले बनाउँदैछु। अहिले तपाईँहरूलाई अब थाहा भइहाल्यो, अब मकाउबाट चाहिँ गन्जौ एयरपोर्ट जाने बस र जुवाई एयरपोर्ट जाने बस मैले जानकारी जति सक्दो। अब त्यो बिचबिचमा चाहिँ तपाईँको त्यो इमिग्रेसनको बिचबिचमा चाहिँ क्यामेरा एलाउड छैन। त्यो क्यामेरा एलाउड नभएकोले गर्दाखेरि चाहिँ अलिकति खिच्नु गाह्रै हुन्छ त्यसमा चाहिँ। त्यो हुनाले गर्दाखेरि सिधै आउने सजिलो छ। तपाईँहरू एक्लै पनि हुनुहुन्छ भने आउनु सक्नुहुन्छ, मजाले आउनु सक्नुहुन्छ। भिडियो हेरिदिनुहोस्, आउनुहोस् है त। आजलाई यति नै, माया गरिदिनुहोस्। ओके, सी you next भिडियोमा, सी you है त। ल ओके, बाई बाई।